उदयपुर जिल्लाको बेलका नगरपालिका–३ किरात चोकमा आइतबार बिहान घटेको घरेलु हिंसा सम्बन्धी घटनाले स्थानीय समुदाय स्तब्ध बनेको छ। विदेशबाट केही दिन अघि मात्र स्वदेश फर्किएकी 27 वर्षीय गंगा राईमाथि 30 वर्षीय खगेन्द्र राईले सामान्य विवादकै क्रममा आफ्नी पत्नी धारिलो हतियार प्रयोग गरी घातक आक्रमण गरेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएकी गंगालाई तत्काल धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। चिकित्सकको निरन्तर प्रयासपछि पनि उपचारकै क्रममा उनको मृत्यु भएको अस्पताल स्रोतले पुष्टि गरेको छ। आरोपित खगेन्द्रले पत्नीमाथि आक्रमण गरेपछि आफ्नै शरीरमा पनि छुरा प्रहार गरेर आत्महत्याको प्रयास गरेका थिए। उनको त्यही अस्पतालमा प्रहरी निगरानीमा उपचार भइरहेको र सामान्य अवस्थामा आएपछि आवश्यक कानूनी प्रक्रिया अघि बढाइने इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार दाम्पत्य विवाद नै घटनाको कारण देखिएको भए पनि वास्तविक कारण पुष्टि हुन बाँकी छ। घटनास्थलबाट बरामद हतियार र अन्य प्रमाण सङ्कलन गरी थप अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। यस घटनापछि स्थानीयवासी त्रसित भएको र घरायसी विवाद हिंसात्मक रूप लिनु गम्भीर चिन्ताको विषय भएको बताइन्छ। प्रहरीले नागरिकलाई समस्या उत्पन्न भए कानूनी र सामाजिक सहायता मार्फत समाधान खोज्न अपील गरेको छ।
चलेन, यसरी उतानो भएर पस्रिएकोमा एउटा हात पनि नचलाइकन उसको प्राण गयो। दुई पटक हानेको चाहिँ मैले देखेको थिएँ। उनीहरूको के भयो होला, त्यस्तो ठुलो झगडा त होइन होला जस्तो लाग्यो मैले होइन। अनि मैले कुनै ठुलो विषय लिइनँ। अनि म चाहिँ फेरि फर्केर गएँ होइन। अनि काली बुहारी अलिकति यसो उभे जस्तो गर्दाखेरि ठ्याक्क यस्तो यस्तो कोठालोमा पक्रो पछाडिदेखि, कोठालोमा पक्रेपछि त्यो त्यतिखेर छुरा प्रहार गरेको चाहिँ मैले हेरिनँ। अब ढली गएपछि यसरी उतानो ढली गएपछि बसेर घुँडा मारी मारी अब कोही साथीहरू दुनियाँ भेला त भयो नि, तर ऊ त अब के अरे कस्तो सिंहकै जस्तो उसको आक्रमण पुरा उसँग कस्तो तेज भएर ऊ पुरा कसैलाई पनि ऊ आफ्नो अगाडि उभ्नै नदिने खालको उसको ऊ नै ऊ कस्तो उसको आशासम्मै त्यस्तो थियो क्या। अनि कस्तो खालको मान्छेसँग परपरै दबाउने क्या, परपरै धप्काउने क्या। अनि यो देखेको छौ कि छैन?
खगेन्द्रले चक्कु देखाएर,
हजुर, हजुर, यस्तो देखेको छौ कि छैन भन्यो। माथि हाम्रो नाति, हाम्रो दाजुभाइभित्रको नाति एउटा विजय भन्ने, त्यो बिचरा नातिले आएर के गर्नुभएको काका, के गर्नुभएको भन्दाखेरि त्यतिखेर मैले आत्तिएको बेला त उसको छातीभरिको खुन मैले देखिनँ, आफ्नो पनि पुरा प्रहार गरेर आएको रहेछ त्यतिखेर माथि। त्यो उसको जिउको लुगा चाहिँ मैले ब्लडकै रङको रातो रातो कलरको भेस्ट लगाएको थियो। अनि त्यो उसको लुगा चाहिँ मैले वास्ता गरिनँ, पुरा लुन्जो भिजिगएको रहेछ। अनि म खुनले पुरै टाटै टाटा पुरा। अनि यसरी त्यो बुहारीलाई यसरी ताकेर यसरी दुई हातले यसरी छुरा प्रहार उतानो लडिगएकोमा प्रहार गर्दाखेरि चाहिँ बुहारी अब या आत्तिएर या अब उनलाई मारिसकेकै भनौँ न, झम्की झ्याम हानेर पनि यसरी रोल्दै थियो।
दुई पटक झम्की झ्याम हानेको।
तिन चारचोटि हान्यो, अनि त्यसपछि कुकुरले हामी चाहिँ आउनु भने आउँदै थियौँ, काकीहरू पनि पछि पछि आउनु हुँदै थियो, दाजुहरू पनि।
आमामामामामामामा। अलि यता आउनुहोस् त। हजुर।
अनि हामी चाहिँ के भएछ भनेर भने आमालाई मैले चाहिँ, अनि ए जिस्केको होला है भनेर भने। अरू बेला पनि अब मिलेर बस्ने नि त, त्यस्तो झगडा नगर्ने खालकोहरू क्या।
हजुर।
अनि त्यसपछि ऊ जुनाले जम्मा मिला किन झगडा गरे जस्तो छ भनेर कुदेर आएको हामी। यसरी म त हाने जस्तो लाग्यो, फेरि उसले त चक्कु हातमा बोकेर निकालिराखेको देखेँ क्या। अनि त्यसपछि हामी आइनौँ क्या, त्यस्तो डर लाग्यो नि त हामीलाई।
अगाडि त हामीले चक्कु होइन भनेको नि त, हात जस्तो देख्यो।
अनि
सुरु त मै आएको हो नि त, कुदेर लडाएपछि म आएको भरे यसरी कपालमा पक्रेर यसरी हाने जस्तो लाग्यो क्या मलाई चाहिँ।
काकीहरू पनि पछाडि पछाडि आउनु हुँदै थियो, कुदेको कुदेको यहाँबाट कुद्यो,
अनि लागेपछि चाहिँ होइन हान्दैछ क्या, लडाएर जाऊँ न छुट्याउन सकिन्छ भन्दाखेरि भरे यसरी चक्कु हान्दा यसरी उचाल्दा पो म अलिक परै रोकेँ क्या त्यो चक्कु देखिएपछि चाहिँ।
आफूलाई पनि हान्नु थाल्यो त, लड्यो फेरि।
अनि घुम
यसो पनि गरेको, यसो गर्दै फेरि आफूलाई पनि हान्ने, अब उसले पनि अरूलाई पनि हान्ने, आफूलाई पनि हान्ने गर्नु थाल्यो क्या। त्यसपछि झन् लडेको
उसलाई त्यो लड्नेलाई उसको बुढीलाई पनि हान्ने, आफूलाई पनि हान्ने, उता पनि हान्ने, दुवैपट्टि के गरी यता।
भरे यता हान्नु खोज्छ, भरे यता सबै चोटै चोट छ नि।
हजुर।
उदयपुरमा फेरि आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ लखेटी लखेटी मार्नु भएको
एक्काचोटि बुहारी एकैचोटि बुहारी अब यहाँनिर ढलेको।
ए यहाँनिर त्यो खुलै खुन थियो नि, यहाँनिर है, यहीँ ढलिरहेको थियो तपाईँको बुहारी।
रहेछ के। ओ my गड, नेपालमा के भएको के यस्तो? सिन्धुलीको घटना सेलाउन पाएको छैन, उहाँले अझै न्याय पाउनु भएको छैन, हत्याराले सजाय अझै पाएको छैन।
यहाँ बुहारी कसो भने यतिको आएको चाहिँ मैले देखेँ, भरे भोक्रो झरेको छ मान्छे, भोक्रो
ए घोप्टो लड्यो। हजुर।
फेरि अर्को चाहिँ यहाँ उदयपुरमा चाहिँ आफ्नै श्रीमानले
लड्यो, तर हान्ने बेला मैले उतार्नु पाएन।
यस्तो उत्तानो पारी घोप्टो लडेको श्रीमतीलाई उत्तानो पारेर झ्याम्की झ्याम्दियो।
आफ्नै श्रीमतीको चाहिँ हत्या गरेको कि। भर्खर विदेशबाट चाहिँ नेपाल जानु भएको रहेछ आफ्नो बच्चाको लागि, बच्चा भेट्नको लागि है, जस्तो सुकै रिजन होस्, तर मान्छे मार्नु भनेको कुरा चाहिँ सानो कुरा चाहिँ होइन
घुँडा मारो आफूले, यहाँनिर घुँडा मारो, अनि त्यो बुहारीको छातीमाथि या भुँडीमाथि। अब मैले त्यो मृतकमाथि चाहिँ
आउनुहोस् आमा, कस्तो भयो तपाईँले देख्नु भएको थियो?
के होइन। त्यसको गल्ती अनुसारको सजाय दियोस्
हजुर।
यसरी नै यसरी यसरी लडाएको थियो,
बरु है। मान्छेहरूलाई के भएको कि मान्छे मार्न
हजुर।
त्यही नै थियो। अनि यस्तोमा दुईटा घुँडा राखेर यसले हानेको हानेको
कति सजिलो भएको कि, फेरि आफ्नै मान्छे हुन्छन् के मार्ने, फेरि आफ्नै घरभित्रको श्रीमान, सासू ससुरा होइन, आफ्नै मान्छे के
जो श्रीमती घोप्टो लडेको थियो उसलाई पल्टायो, अनि श्रीमतीको चाहिँ छातीमाथि चाहिँ उसले घुँडा राख्यो।
छातीमाथि या अब पछाडि सानो मान्छे सानो चेहराको बुहारी होइन, घुँडामाथि या गएको थियो या ऊ यता छेउमा बसेर तौले घुँडा चाहिँ मारेको।
पराईले मार्दैन, आफ्नै मान्छे हुन्छन् मार्ने चाहिँ। फेरि आफ्नै श्रीमानले फेरि आफ्नै श्रीमतीलाई मारेको के, हिजो मात्रको घटना रहेछ के।
ए घुँडा मारेको थियो।
यसरी हानेको हानेको थियो, अनि आफूलाई पनि हान्दै थियो।
त्यो नेपालमा यति धेरै हत्याका केसहरू बढी।
ए यसो घुँडा मारेर उसले।
गएको छ नि हैन, एकदमै सजिलो भयो के मान्छेलाई मान्छे मार्न त। अहिले त यति सजिलो भयो कि है, सायद कानुन चाहिँ बलियो नभएर होला कि नेपालको कानुन हैन, मर्ने मरेर गइहाल्छ, मार्नेले मारिहाल्छ, खोइ त सजाय पाउनेले कोही सजाय पनि पाउँदैन।
छोरा मान्छेलाई चाहिँ नि आफ्नो बुढी मार्नलाई कति सजिलो के, मन परेन रिस उठ्यो मारिदियो। उदयपुरमा फेरि हिजो घटेको घटना, 30 वर्षको खगेन्द्र राईले 27 वर्षको आफ्नो बुढी जो विदेश गएको थियो, विदेशबाट आएको मात्र 5 दिन भएको थियो, माइतमा भइरहेको बुढीलाई गएर चक्कु हानेर मारेर आफू पनि अब मर्ने प्रयास गरेको रहेछ। दुईजनै घाइते भएको अवस्थामा उपचार गर्न लाँदाखेरि उसको वाइफ चाहिँ मर्यो अनि ऊ चाहिँ अहिले जिउँदैछ, गम्भीर घाइते भएको छ। साला ती कुहिएर मर्नुपर्ने, त्यसलाई त नि त्यो चक्कुले टिटानस लागेर त्यो मर्नु न बाँच्नुको हुनुपर्ने हुन चाहिँ होइन। जस्तै रिस उठे पनि किन मार्ने के, नराम्रो अपराध काम केही गरेको छ भने कानुन छ होइन, तर मान्छेको ज्यानै लिदिने कति रिस भने के। अब बच्चा बच्ची छ छैन त केही पनि खासै डिटेल आएको छैन है। उदयपुरमा घटेको घटना रहेछ, तर यार मान्छेकै ज्यान लिन्छ यार, कस्तो नराम्रो लाग्ने भन्ने। केटा मान्छेहरूको रिस चाहिँ किन यति साह्रो भएको भने, कस्तो अर्काको छोरीलाई कस्तो सजिलै गरी मारिदिने रिस उठ्यो भन्दैमा, बरु आफू पनि मर्ने होइन, आफू पनि मर्ने बुढीलाई नै मार्ने। कसैको श्रीमती हुनुभन्दा अगाडि नि छोरी हो के, विदेशबाट आएको छ भने माइत जाँदैन के भन्न खोजेको? बुढाबुढी झगडा नभए माइत पक्कै बस्दैन, तर मार्नु मात्र समस्याको समाधान होइन। केटोले आफ्नो नभए अरूको नि हुन दिन सोच्छ, त्यस्तो होइन। माइतमा त गइन्छ नि त, विदेशबाट आएपछि माइत गइँदैन र भने। त्यो बुढाको माया हुन्छ, बच्चाको माया हुन्छ भने झन् आफू जन्मेदेखिको यार हुर्केको ठाउँ आफ्नो माइतीको माया हुन्न र? त्यस्तो नभन्ने यार, म त कस्तो चित्त दुख्छ त्यस्तो भन्यो भने त। म आफै त यहाँबाट जाने बित्तिकै सुरु फर्स्ट प्रायोरिटी भनेको माइती हो हेर्नु है। अब बुढाबुढीको झगडा भयो भन्दैमा मार्ने होइन नि त। माइती गएको बुढीलाई घरमा लिएर आएर मारेको रहेछ र आफू नफसोस् आफू बचोस् भनेर त्यो मान्छेले आफूलाई घाइते बनाए जस्तो गरेको भन्ने कुरा आइरहेको छ होइन। त्यति मात्रै होइन गाइस, हिजो फेरि अर्को एउटा घटना पनि सुनेको छु मैले। बुढाले बुढी प्रेग्नेन्ट 4 महिनाको बच्चा भएको प्रेग्नेन्ट बुढीलाई पिटेर होटलमा गएर, त्यो खलासी रहेछ होइन, बुढीलाई पिटेर अनि त्यो खाटमा टाउको ठोकेर मृत्यु भएको छ। हेर्नु कस्तो कस्तो घटना छ कि प्रेग्नेन्ट मान्छेलाई हात हाल्छ, झन् प्रेग्नेन्टको बेला कति केयर गर्नुपर्ने होइन। नेपालको घटना हो, म भरे पुरा डिटेलमा भन्छु होइन। तर त्यही हो, यो हात हाल्ने होइन कि, सकेसम्म बोलेर सम्झाउने, मिल्दैन भने आफ्नो बाटो लाग्ने हो, मान्छेलाई मार्ने होइन कि। हेर त त्यसको पनि जिन्दगी जान्छ अर्काको एउटा यार के भन्ने यार, बुझ्नेले त यति भन्नै नपर्ने हो। कतिजनाले कमेन्टमा भन्नुभएको छ मलाई पनि मार्छ होला, म पनि त्यही भएर जाँदिनँ। प्लिज मार्छ जस्तो लाग्छ भने आफ्नो जिन्दगी जिउनुहोस्, छोडिदिनुहोस्। डिभोर्स भन्ने छ नेपालमा, समाधान छ। मलाई मार्छ जस्तो लाग्छ भने आफ्नो बाटो लाग्ने हो है।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।